तपाईँहरूलाई भन्न चाहन्छु, केही प्रश्नहरू उठेका छन्, सरकारका विरुद्ध केही प्रश्नहरू उठेका छन्, उठाउँछन्, केही सकारात्मक ढङ्गले पनि कुराहरू उठेका छन्। म स्पष्ट गर्न चाहन्छु, एउटा राष्ट्रियताको मामलामा, सीमाको मामलामा अहिले कुरा उठेको छ। यद्यपि यो नयाँ कुरा होइन। अहिले कालापानीमा भारतले अहिले यति बेला ल्याएर यो सीमा, यो नक्सा, यो मिचिएको कुरा अहिले मिचिएको होइन, तर यति बेला अहिले भर्खर भएको हो कि जस्तो गरेर केहीले उछाल्न खोजेका छन्। तर म के भन्न चाहन्छु भने यो कुरा उठिसक्यो। जुन राष्ट्रिय एकता देखियो, राष्ट्रियताको प्रश्नमा भौगोलिक अखण्डता र आफ्नो राष्ट्रको सीमाको बारेमा जुन जागरुकता देखियो, सजगता देखियो र हाम्रो देशको भूमिको रक्षा हुनुपर्छ भन्ने जुन प्रतिबद्धता देखियो, यो अत्यन्तै खुसीको कुरा हो। युवा विद्यार्थीहरू अरू आम जनता मैदानमा उत्रिए, हाम्रो देशको सीमाको रक्षा हुनुपर्छ भनेर, यो सकारात्मक कुरा हो। राजनीतिक दलहरूले, सङ्घ संस्थाहरूले त्यसै गरी यसमा सीमा रक्षा हुनुपर्छ भनेर सकारात्मक कुरा हो। म त्यसलाई स्वागत गर्दछु र त्यसबाट सरकारलाई बलै पुगेको छ। अर्कोतिर केही यस नाउँमा केही उच्छृङ्खल गतिविधि पनि देखिए, जो उचित होइन। उच्छृङ्खल गतिविधिबाट हामी यस्ता समस्याको समाधान गर्न सक्दैनौँ। कतिपयले आफूलाई हिरो देखाउनका लागि, आफूलाई सुरवीर देखाउनका लागि, आफूलाई अतिरिक्त देशभक्त देखाउने हिसाबले यस्ता कुराहरू उछालेका छन्। यस्ता कुराहरूका पछाडि हामी जाने होइन। म तपाईँहरूलाई भन्न चाहन्छु, अहिलेको सरकार नेपाली जनताको सरकार हो, नेपाल राष्ट्रको सरकार हो, देशभक्त सरकार हो। त्यसकारण यस सरकारले आफ्नो भूमि एक इन्च पनि मिचिन दिँदैन, आफ्नो भूमि अरू कसैलाई दिँदैन। हामी नेपालीहरूलाई अरूको जमिन अतिक्रमण गर्नु छैन, हामी अरूको कुरामा लोभ गर्दैनौँ, हामीलाई अरूको जमिन चाहिँदैन, तर हाम्रो जमिनबाट हाम्रा छिमेकीहरूले सेना फिर्ता लैजाओस्, हाम्रो जमिनमा सेना फिर्ता लाओस्, हाम्रो जमिनमा सेना नराख्नुहोस्, फिर्ता लाओस्, हाम्रो आग्रह छ। हामी शान्ति सेनामा दुनियाँमा विश्वमा शान्ति स्थापना गर्नका लागि आफ्नो सेना पठाएर बलिदान भइरहेका, अरूका लागि समेत लडेर बहादुरी कमाएका नेपालीहरू हुन्। हामी शान्तिको पक्षमा छौँ, विश्व शान्तिको पक्षमा छौँ। हाम्रा छिमेकीहरूसँग किञ्चित संवादको माध्यमबाट समस्याको समाधान हुन सक्छ, हामी गर्नेछौँ। र अहिलेको सरकार संवाद गर्न नसक्ने, कुरा गर्न नसक्ने त्यस्तो सरकार होइन। इतिहासले देखाइसकेको छ, यो सरकार राष्ट्रिय हितका पक्षमा अड्न सक्छ, लड्न सक्छ। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु, सरकारले संवादको माध्यमबाट यो सीमा सम्बन्धी समस्याको समाधान गर्छ, हाम्रो भूमिबाट विदेशी फौज फिर्ता गराउँछ, हाम्रो भूमिको रक्षा गर्छ। कतिपय मान्छेहरूले नक्सा सच्याउनु पर्यो भनेको छ। नक्सा सच्याउन त अहिले सकिन्छ नै, नक्साको कुरो होइन, भूमि फिर्ता ल्याउने कुरा हो। यो सरकारले भूमि फिर्ता ल्याउँछ। नक्सा त प्रेसमा छाप्दा भइहाल्छ एकछिनमा, यो प्रेसमा नक्सा छाप्ने मात्रै कुरा होइन, भूमि फिर्ता लिने कुरा हो। नेपालीहरू भूमि फिर्ता लिन सक्छन्, सक्षम छन् र सक्नुपर्छ। म साथीहरूलाई भन्न चाहन्छु कि यसमा हामी एकजुट भएर आवाज उठाएका छौँ र यो एकता आवश्यक छ। म दलहरूलाई, सङ्घ संस्थाहरूलाई, सबैलाई पनि सरकारसँग एकबद्धता जनाउनु भएकोमा राष्ट्रियताको मामलामा, देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको मामलामा, स्वाधीनताको मामलामा यस प्रकार एकताबद्ध देश भएको म खुसी व्यक्त गर्न चाहन्छु। सबैलाई धन्यवाद दिन चाहन्छु। कतिपयले अहिले म यसो अखबारहरूमा हेर्छु, मेडिकल कलेजले आज पनि मैले नेपाल कि केमा देखेको थिएँ, सत्ताको संरक्षणमा लुट भनेर। नेकपा त सरकारमा अहिले आयो, बढी भाडा मेडिकल कलेजले अहिले लिएको हो कि करोड करोडसम्म योभन्दा अगाडि उठाएका थिए, त्यो पनि फिर्ता गराउन खोजिरहेका छौँ हामी। अहिले फिर्ता गराउन खोजिरहेका छौँ भने अनि अहिलेको सरकारमाथि सत्ताको आडमा भनेर अहिलेको सरकारमाथि उठिरहेको छ। मलाई माया लाग्छ त्यस्ता गलत र भ्रामक खबरहरू पढ्दा, दया लाग्छ त्यस्तो समाचार सम्प्रेषण गरेको। हामी कुनै पनि मेडिकल कलेज वा कोही पनि नियम कानुनभित्र बस्नु पर्दछ, चल्न पर्दछ। बसेर कति लागतमा विद्यार्थी पढाउन सकिन्छ, कति लागत पर्न जान्छ, सबै कुराको हिसाब गर्न सक्छौँ र तोक्न सक्छौँ। त्यसका लागि हामीले समिति बनाएका छौँ। हालका लागि अलिकति वृद्धि पनि गरेका छौँ। विद्यार्थीहरूबाट ठगी गरेर लिएको पैसा कलेजहरूले फिर्ता गर्नुपर्छ, त्यो हामीले स्पष्ट गरेका छौँ। पहिले लिएको पैसा सरकारलाई छकाएर गोप्य ढङ्गले लिनु त्यो ठगी, तसर्थ त्यो फिर्ता उहाँहरूले गर्नै पर्दछ, त्योभन्दा तल कुरा पर्दैन। उहाँहरूले चलाउन सकिँदैन भन्नुभएको छ। उहाँहरूको नाफा कति छ? नाफा अकुत कमाएको छ। भर्खर खुलेका मेडिकल कलेजहरूले असुल उपर गरिकन कति कमाइसके। अनि फेरि यो विद्यार्थी भनेको मेडिकल कलेज मच्छर, विद्यार्थी चाहिँ मान्छे जस्तो गरेर ठ्याक्क रगत तान्ने, त्यस्तो गर्नु भएन। विद्यार्थीलाई चाहिँ रगत तान्ने भाँडो बनाउनु भएन मेडिकल कलेजहरू। यस्ता यावत प्रश्नहरू छन्। हामी स्वच्छता पारदर्शिताका पक्षमा छौँ, भ्रष्टाचारको विरुद्धमा छौँ र त्यो हामी आफूबाट हामीले स्वच्छता र सदाचारको आचरण आफूबाट थाल्नुपर्छ। म हाम्रा युवाहरूलाई भन्न चाहन्छु, यदि तपाईँहरूमा अहिलेबाट अनुचित पैसाप्रतिको आकर्षण, अनुचित सम्पत्तिप्रतिको आकर्षण, अनुचित लाभप्रतिको आकर्षण भयो भने तपाईँहरूले गरी खानुहुन्न। अलिक समय पच्यो भनेर भर नपर्नुहोस्। 12 वर्ष अगाडिका केसहरू अहिले हामी निकाल्दैछौँ। तपाईँहरू महत्त्वाकाङ्क्षी नबन्नुहोस्।